And welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको सञ्चार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा current political situations, way ahead, delivery के के हुनेछ, तपाईँ हामीले के पाउनेछौँ या यही कन्फ्युजन रहिरहनेछ, त्यसमाथि चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा आउनुभएको छ एज अ गेस्ट अनिल शर्मा, युवा नेता, नेकपा माओवादी केन्द्र। Welcome sir.
धन्यवाद।
सरकार गठन हुनलाई गाह्रो भयो, नेपाली कङ्ग्रेसले ठाउँ छोडेन, चुनाव जितेर पनि गरेन, पूर्व प्रधानमन्त्रीले शेरबहादुर देउवालाई आरोप प्रत्यारोप आदि इत्यादि लाउँदा लाउँदै 2 महिना बित्यो करिब करिब। त्यसपछि तपाईँहरू सरकारमा जानुभयो। तपाईँहरूको सरकारसँग सबभन्दा ठुलो अपेक्षा भनेको चाहिँ चेन्ज के आउँछ भन्ने थियो। आजको दिनमा मिनिस्टर्सहरूको अलि लाउडर रूपमा राम्रोसँग काम गर्नुहोस् नत्र कारवाही गरिन्छ, राम्रोसँग काम गर्नुहोस् प्रधानमन्त्री लगायत, त्यो बाहेक के दिनु हो, के आयो, के भयो, कन्फ्युज भयो सरकार?
कन्फ्युज भएको छैन। चुनाव को परिणाम पछाडि सरकार गठनमा केही ढिलाइहरू भए, त्यसको लागि राष्ट्रमा एउटा अलि छलफल बहसहरू पनि भएका छन्। मेरो विचारमा हामी पहिलोचोटि संविधानलाई कार्यान्वयन गर्दैछौँ, नयाँ संविधानलाई। त्यो संविधानका केही प्रावधानहरूलाई अझै तिखार्नको लागि, अझै खारिनको लागि त्यो प्रावधानहरूको बारेमा अलि बहस डिस्कसन हुने कुरालाई मैले धेरै अन्यथा चाहिँ लिन चाहँदैन। यद्यपि त्यो कुरा फेरि अलिकति नियतवश विभिन्न कुराहरू, विभिन्न अल्झनहरू राखेर अलि ढिला गर्ने काम चाहिँ भएको थियो। र अहिले भर्खर हाम्रो वाम गठबन्धनको नाममा निर्वाचित भएको हाम्रो नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको तालमेलबाट बनेको र अब हामी एउटै नयाँ पार्टी निर्माण गर्ने अभियानमा लागिरहेको हुनाले यो सरकार आफूलाई निर्माण गर्न, गठन गर्न, पूर्ण गठन गर्ने अभियानमा लागिरहेको छ। त्यसको लागि हामी एउटा गतिमै छौँ, हैन। म यहाँलाई के भन्न चाहन्छु भने क्याबिनेट फुलफिल भएको छैन, यद्यपि फेरि यहाँ अरू प्रावधानहरू छन्, राष्ट्रपतिका, उपराष्ट्रपतिका, सभामुखका, उपसभामुखका कुरा पनि यो बिचमा टुङ्ग्याउनु पर्नेछ। त्यसैले अलिकता पोलिटिकल सेटलमेन्ट गरेर, अलिकता कानुनका यी सबै पाटाहरूलाई मजबुत गरेर व्यवस्थित योजनासहित जहाँ हामीले घोषणापत्रमा थुप्रै विषयहरू उल्लेख गरेका छौँ, ती विषयलाई कार्यान्वयनको स्थलमा यो जान्छ। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु।
पोलिटिकल एक्सपेरिमेन्ट गर्नलाई कमसेकम जनताले तपाईँहरूलाई भोट दिएन, तपाईँहरूको कमिटमेन्ट थियो त्यसको लागि दिएको, तपाईँहरूप्रति विश्वास थियो त्यसको लागि दिएको। तपाईँहरूले बोलेको 10 वर्षभित्र 5000 अमेरिकी डलर, यो धेरै ठुलो कुरो छ, एक्सपेरिमेन्टको लागि थिएन। तपाईँ पार्टीको युवा नेता, यो देशमा पोलिटिक्समा दुईवटा प्रब्लम छ। एउटा आउटडेटेडहरूले चलाए मान्दै मान्दैनन् भने युवाहरू कहिले पनि गर्नै नसक्नेको बिचमा एनालाइसिस त गर्न सकिन्छ। आजको दिनमा जान्न चाहन्छु, प्रेसिडेन्ट रिपिट गर्दैछौँ, त्यसको नेसनल रिक्वायरमेन्ट के थियो त्यो जस्टिफाई गर्न सकिन्छ आजको दिनमा? या कृष्ण महरालाई सभामुख बनाउनु थियो, त्यो इक्वेसन मिलेको हो त्यहाँ?
अब ठिकै हो। म पहिलो कुरामा तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि कुरा हामीले जे बोलेका छौँ चुनावमा, त्यो बोलेका कुरा जनताले चाहेका छन् भन्नुभएको छ र यो कुरा सही नै हो। त्यो कुरालाई पुरा गर्नको लागि राजनैतिक यो सबै हैन सेरोफेरो, यो सेनोमेनो जे छ हैन, यसलाई पुरा नगरेर हामी गर्न सक्दैनौँ। राष्ट्रपति नभएर, हामीले सभामुख नभएर, हामीले उपसभामुख अथवा यी पदहरू नभएर त्यो प्रोसेसमा जान सक्दैनौँ। किनभने हामीले यो संविधानमा धेरै अरू बिलहरू, के अरे यो अबको अहिलेको अधिवेशनबाट संविधानले निर्दिष्ट गरेका कुराहरूलाई बिलको रूपमा, नयाँ कानुनको रूपमा निर्दिष्ट गरेर जानुपर्दछ। राज्यलाई अलिकति त्यसरी चलाउनु पर्ने भएको हुनाले जनतालाई हैन सबै यो विषय भन्दा पनि परिणाम चाहियो भन्ने कुरा तपाईँले भनेको स्वाभाविक हो, तर राज्यले त्यसो होइन कि यो सबै कुरा पुरा गरेर जानुपर्दछ। त्यो विकासको एउटा आधारहरू हुन्, काम गर्ने कुराको एउटा आधारहरू हुन् भन्ने कुरा क्लियर गर्न चाहन्छु। दोस्रो कुरा, राष्ट्रपतिको फेरि हैन पुनर्निर्वाचित हैन सम्बन्धित अथवा हाम्रो विद्यादेवी भण्डारीज्यू जो अहिलेसम्म राष्ट्रपति हुनुहुन्छ, किन भयो यसको के छ जस्टिफाई भन्ने तपाईँले कुरा गर्नुभएको छ।
औचित्य के?
मलाई के लाग्छ भने यो हामीले एकजना राष्ट्रपति बनाउनु छ या जोसुकै होस् हैन, त्यो एकजना राष्ट्रपति बनाउनको लागि नयाँ कोही पर्सन लिएर बनाऊ भन्न पनि सकिन्थ्यो। छलफल हैन निष्कर्ष निकाल्दै गर्दाखेरि हामीले मोटामोटी राष्ट्रपति अहिले रहेको हाम्रो नेकपा एमाले पार्टीको तर्फबाट राष्ट्रपति हुने र हामीले यसरी हाम्रा अरू केही पोस्टहरू भागभन्डा गरिरहेको अथवा छुट्याइएको हैन, जसले एउटा एकताको भाव समेत अभिव्यक्त गर्न सकोस् भन्ने छुट्याएको हुनाले उहाँहरूले अहिलेको सापेक्षमा त्यो कुरा नै ठिक हुन्छ, किन त्यस्तो ठिक हुन्छ भन्ने कुरा उहाँहरूको निष्कर्ष छ भने हामीले उहाँले एउटा अभ्यास राष्ट्रपतिको रूपमा पनि गरिसक्नु भएको छ। एउटा अबको काम गर्नलाई फेरि अर्कोले नयाँ ढङ्गले सोच्नुपर्ने, आखिर जोगै नयाँ पर्सन जाने हो हैन। त्यसो भएको हुनाले एउटा उहाँ एक्सपिरियन्स पनि हुनुहुन्छ। अर्को कुरा अहिले राज्य कोषको कुरा फेरि एउटा राष्ट्रपति बनायो, उसको सेवा सुविधा छुट्टै राख्यो, उसलाई हैन अरू फेरि हैन सुरक्षा व्यवस्था छुट्टै दियो, उसलाई तलब भत्ता छुट्टै दियो, अर्को अर्को अर्को
गणतन्त्रमा जानुभन्दा अगाडि थाहा थिएन, सङ्घीयतामा जानुभन्दा अगाडि थाहा थिएन कसैलाई। These are the expenses, these are the national expenses. यो जुन तरिकाले भनिएको छ नि पूर्व राष्ट्रपतिको खर्च घाँडो भयो भनेर, पूर्व राष्ट्रपति the institutions चलाउने हो सर, त्यो घाँडो होइन। त्यसलाई जसरी पोर्ट्रे गरिँदैछ, राजतन्त्र ठिक थियो त 250 वर्षदेखि थियो, त्यसले के अप्ठ्यारो गरेको थियो? यो पोर्ट्रे किन गरिन्छ जानी जानी सबैलाई थाहा थियो, मुख्यमन्त्री हुन्छन् त्यसले एक्सपेन्सेस हुन्छ, थाहा थिएन। अब आएर त्यसलाई रिभर्स गियरमा लाने
ठिकै हो तपाईँको आफ्नो तर्क हैन। मैले चाहिँ यो घाँडो भयो ठुलो हैन एकदमै आर्थिक भार हो, राज्यले थेक्न सक्यो भनेको होइन। कोही हुनु थियो, कोही हुँदाखेरि झन् छोटो हुन्छ, झन् तपाईँको हैन आर्थिक भार कम पर्छ र उही हैन अवस्थामा उही पार्टीले त्यही डिसिजन गर्छ भन्दाखेरि त्यो कुनै अन्यथा होइन हैन, त्यो अर्को राजाको रूपमा आएको पनि होइन। राजतन्त्र र गणतन्त्रको कुरालाई तपाईँले नै त्यहाँ नै जोड्नुहुन्छ भने त्यसको ठुलो अब फरक हामीले हैन हैन
होइन, के किन सिद्ध्याएको त्यसको औचित्य प्रुभ गर्नु पऱ्यो। प्रेसिडेन्ट भनेको यस्तो चिज हो जहाँनिर हाम्रो टाउको निहुरिनु पर्थ्यो, त्यही इन्स्टिट्युसनलाई गडबडमा पुऱ्याइदिएछ, गडबडमा पुऱ्याइदिएछ। यो 7 दिन एमालेको कार्यकर्ता हुनुभयो, अब प्रेसिडेन्ट एमालेबाट नोमिनेसन भरेर बसिरहनु भएको छ।
त्यो त
पहिलो एक्सपेरिमेन्ट सर, 10 वर्ष चेन्जको जम्मा 10 वर्षमा this is the major lapses made by the very senior political leader. देश चाहिँ बनाउन हिँडेको एकातिर प्रचण्ड केपी ओली, उहाँहरूभन्दा बढी राजनीति कसैले पनि जानेको छैन, एन्ड ड्यामेज is this.
त्यसरी यसलाई लिनु हुँदैन। म के कुरा भन्छु भने अहिले राष्ट्रपति को पार्टीबाट जाने कसरी जाने भन्ने कुरा त संविधानले निर्दिष्ट गरेको छ हैन। जो बहुमतमा हुन्छ, जसले त्यो कुरालाई हैन प्रस्तावित गर्न सक्छ त्यो राष्ट्रपति त्यसै भने चुनिनुपर्छ। चुनिनुको लागि जनमत चाहिन्छ, जनमत कुन पार्टीसँग छ भन्ने कुरा त्यहीँ हैन एकदमै क्लियर छ। त्यसैले अब यो पार्टीबाट गयो अर्को पार्टीबाट गयो त्यस कारण ऊ स्वतन्त्र बन्दैन कि भन्ने कुरा होइन। स्वतन्त्र बन्ने पनि व्यक्तिको चाहनाको कुरा होइन। त्यसलाई संवैधानिक आफ्ना दायराहरू छन्, संवैधानिक मान्यताहरू छन्, मूल्य छन्। त्यो संवैधानिक मान्यता र मूल्यबाट मात्रै हैन त्यो कुरा चल्ने हो। त्यसैले यो कुरा संवैधानिक रूपले पनि हैन त्यसलाई अर्को अर्थमा हामीले लिन जरुरी छैन हैन।
खैर थ्योरिटिकल्ली तपाईँले भनेको कुरा 100% हो। टियुको पोलिटिकल साइन्सको किताब पल्टाउने हो भने लगभग त्यही नै पढ्न पाइन्छ, प्र्याक्टिकली नदेखा हुनाले सोधे हो सर। एउटा त्रुटि। अर्को सोध्न चाहन्छु, पार्टी एकता कहाँ पुग्यो?
पार्टी एकता चलिरहेको छ।
होइन, तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँ युवा नेता हो, you have to make a some statement sir. अब पुराना नेताहरूले जस्तो जवाब कमसेकम युवा नेताहरूले दिनु भएन, कहाँनिर कहाँनिर डिस्प्युट भएको छ, यो किन लेनदेन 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 हुने? अर्कोतिर यो पार्टी एकता जति डिरेल भइरहेछ, दुईवटा ठुला पार्टीहरू छन् अर्को पार्लियामेन्टमा, राजपा र ससफो, योसँग पनि नेगोसिएसन चलिरहेको छ। कता लाँदै हुनुहुन्छ तपाईँहरू?
अब यसमा दुईवटा कुरा छ। एउटा कुरा हाम्रो पार्टी एकता मलाई लाग्छ एकदमै राम्रोसँग छलफल चलिरहेको छ। म यहाँलाई के स्मरण गराउँ र यहाँ मार्फत हैन सबै जनसमुदायलाई के भन्न चाहौँ, दर्शकहरूलाई के भन्न चाहौँ भने यो दुईवटा ठुला पार्टीको एकता यति यो छोटो अवधिमा हामी जहाँ पुगेका छौँ एकदमै सकारात्मक छ। जस्तो अहिले तपाईँले सुन्नुभएको छ हिजो आज हाम्रो कार्यदल बिचमा हैन हाम्रो पार्टी स्थापना दिवस, नेकपाको स्थापना हैन 2006 साल वैशाख 9 गते भएको छ हैन। त्यही दिन नै हैन पार्टी एकताको घोषणा गरौँ भन्ने खालको एउटा खालको समझदारी बनेको छ र त्यो भित्र सङ्गठनात्मक हैन कुराहरू जस्तो हाम्रा आफ्ना आफ्ना पार्टीका हाम्रा आफ्ना संरचनाहरू छन्, आफ्ना सङ्गठनात्मक मतलब वेटेजहरू छन् हैन। यी सबै कुराहरू मिलाउनको लागि केही होमवर्क चाहिन्छ, झ्याप्पै भएर मिलाएर हैन यसो एउटा पानी र दुधसँगै मिसाए जस्तो यो छैन हैन। यो सबै कुराहरूलाई नाप तौल जोख जाख आदि इत्यादि गरेर हैन अब अहिलेको हैन सिनारीमा राज्यलाई लिड गर्ने हैन सत्ताको लिड गरिरहेको पार्टीको हाम्रा आफ्ना हैन फङ्सनहरूलाई पनि त्यसरी अगाडि बढाउनु पर्ने भएको हुनाले छलफल मलाई लाग्छ हैन। मैले तपाईँले भन्नुभयो युवाकै हिसाबले भन्दाखेरि युवाकै गतिमा बढेको देख्छु म। यो चाहिँ योलाई धेरै ठुलो ढिलो भएको अर्थमा मैले बुझेको छैन। मात्रै कामहरू भइरहेका छन्, तिनी आन्तरिक रूपमा भएका कामहरू फ्याटा फ्याटा सबै बाहिर आइरहेको स्थिति छैन। सङ्गठनात्मक विभिन्न थुप्रै जस्तो हामीसँग जनवर्गीय सङ्गठन तपाईँको हैन 8, 10, 15, 20 वटै नै जनवर्गीय सङ्गठनहरू छन्, पार्टीका अरू भगिनी सङ्गठनहरू छन् हैन। अब हाम्रो पार्टीकै आफ्ना विभिन्न हैन लेयरहरू छन्, त्यसमा पनि विभागहरू थुप्रै कुराहरू छन् हैन, त्यसमा पनि विभिन्न तहहरू छन् हैन। अब अध्यक्षहरूको टुङ्गिँदै गर्दाखेरि पदाधिकारी के गर्ने अथवा अरू सदस्यको रूपमा बस्ने कि पोलिट ब्युरो बनाउने कि स्थायी समिति बनाउने कि हैन अथवा अरू अरू कुनै फङ्सन लिने कि यो एउटा खालको डिस्कसन भएको हुनाले हैन यसलाई मैले ढिलाको अर्थमा बुझेको छैन हैन। यो कुरा स्वाभाविक रूपले अगाडि गइरहेको छ। दोस्रो कुरा अब यो सरकारको कुरा गर्दै गर्दाखेरि सरकारमा अब के हो भने हामी जित्यौँ यही हो सबै हो भन्ने हिसाबले होइन, सबै मनोविज्ञानहरूलाई, सबै यो देशको हैन सोचाइहरूलाई अथवा यो देशका सबै हैन प्रतिनिधि पात्रहरूको एउटा केन्द्रीकृत अभिव्यक्ति राज्यले दिने हो, सरकारले दिने हो हैन। त्यसको प्रतिनिधित्व अहिले सरकारले गर्दैछ हैन। त्यसकारण त्यो सरकारमा सबै खालको अहिले एउटा ठुलो जनताको हिस्सा हैन बोकेको हैन 2 नम्बर प्रदेश र मूलत हैन मधेसी समुदायको प्रतिनिधित्व गर्ने पार्टी समेत यहाँ ल्याउनको लागि ठुलो कोसिस भएको छ। त्यो ल्याउनै मानौ एउटै सरकार चलाउँ खाउँ बसौँ भन्ने हो भने त्यसको केही जरुरी थिएन, बहुमत थियो भइहाल्थ्यो चलिहाल्थ्यो हैन। तर त्यस्तो छैन, सिङ्गो राष्ट्रको विकास गर्नु छ, राष्ट्रलाई एकीकृत गर्नु छ हैन, एउटा राष्ट्रियताको सवालहरू पनि छन् यहाँ हैन। र सबैलाई एकीकृत गरेर लैजानको लागि केही मेहनत गर्नुपर्ने, केही छलफल गर्नुपर्ने, केही नेगोसिएसन गर्नुपर्ने छ। यो एकदमै सकारात्मक ढङ्गले यसलाई लिनुपर्छ भन्ने म चाहिँ ठान्दछु हैन। त्यो जनताको मत पनि राज्यमा र राज्यको प्रतिनिधित्व गर्ने सरकारमा अन्तर्निहित भएर राज्य चल्यो भने यो देश साँच्चीकै अगाडि बढ्न सक्छ भन्ने मेरो निष्कर्ष हो।
यो चुनावमा नेपाली कङ्ग्रेसले इस्ट्याब्लिस गर्न नसकेको या पछिल्लो 46 साल 2046 को परिवर्तनपछि कम्युनिस्टको भोट विनिङ अप्रोच जुन बढेको र नेपाली कङ्ग्रेसले इस्ट्याब्लिस गर्न नसकेको कुरो के थियो भने कम्युनिस्ट आयो भने अधिनायकवाद आउँछ भन्थे, तर त्यो इस्ट्याब्लिस गर्न सकेन, नेपाली जनताले पत्याएन। तपाईँहरूले जित्नु पनि भयो ब्यालेटबाट। ब्यालेटबाट जितेर गर्नुपर्ने प्राइम मिनिस्टर जसैले पनि गर्नुपर्ने भनेको सिस्टमलाई चेन्ज गर्ने, सिस्टममा बसेर सिस्टमलाई रिवाइन्ड गरेर सिस्टमलाई तोडेर त होइन। प्राइम मिनिस्टर रेजिडुअल पावर खोज्दै हुनुहुन्छ, यो भने कि त्यो पावर दिने हो भने त शेरबहादुर देउवा पनि बलियो हुन्थ्यो होला नि। This is the way forward dictatorship. यो रेजिडुअल पावर लिइसकेपछि तपाईँहरूले पोलिटिकल, तपाईँहरूको इन्टेन्सनको कुरो हो, दुईवटा दललाई पनि माथि लिएर जानुहुन्छ र 2/3 हुनुहुन्छ भने 300 वर्षसम्म तपाईँहरूको शासन रहन्छ, क्षमता भयो भने। 25 वर्षको कुरो होइन। North Korean model of democracy, politics, democracy त कसरी भनौँ? छाँटकाँट छनक त देखिँदैछ सर।
तपाईँलाई त्यस्तो लाग्यो होला हैन,
सर देशको ठुल्ठुलो प्रेसरलाई लागेको कुरो हो, मलाई मात्र होइन।
ठिकै हो, जे होस् मैले तपाईँलाई नै प्रतिनिधिको रूपमा बुझेँ,
इलेक्सन त डेमोक्रेटिक फर्मेटमा लड्या हो नि, होइन? तर अब यो शक्ति आफूसँग राखेर परिवर्तन गर्छु भन्दाखेरि त त्यसलाई डिक्टेटर उत्पादन गर्दछ।
त्यो ठिकै हो। तर होइन, अब यस्तो हो, शासक आफैमा एउटा डिक्टेटरसिप हो है, यो कुरा हामीले मान्नु नै पर्दछ। तर त्यो के हुनु पर्यो भन्दाखेरि प्रजातान्त्रिक मान्यता मूल्य जनमतको आधारमा हुने कुरा हो। अहिले प्रधानमन्त्रीले केही निकायहरूलाई डाइरेक्ट प्रधानमन्त्री कार्यालय मार्फत मुभ गरौँ भन्दै गर्दाखेरि यो कोकाहाल जे मचिरहेको छ नि, मलाई चाहिँ अनौठो लागिरहेको छ कि। किनभने प्रधानमन्त्री सबै मन्त्रीहरूको हैन, प्रधानमन्त्री देशका सबै निकायहरूको यो प्रमुख पात्र हो, प्रमुख नेता हो नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले एउटा के अरे सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्री मातहत ल्यायो भन्ने, अथवा तपाईँले राष्ट्रिय हाम्रो अनुसन्धान विभागलाई हैन प्रधानमन्त्री मार्फत ल्याउने कोसिस भयो भन्दै गर्दाखेरि एउटा अर्कै, त्यो त गृहमन्त्री मातहत थियो नि, त्यो अलि डाइरेक्ट अलिकति डाइरेक्ट प्रधानमन्त्री कार्यालयबाट हेरौँ भन्ने एउटा छलफल चलिरहेको बेला त्यसरी ल्याउन खोजिरहेको बेला त्यसले झन् सुदृढ गर्छ नि। गृहमन्त्री प्रधानमन्त्रीभन्दा प्रधानमन्त्रीको विपरीत होइन क्या, गृहमन्त्री प्रधानमन्त्रीका अथवा सबै मन्त्रीहरू प्रधानमन्त्रीका सहयोगी हातहरू हुन् होइन। त्यसैले यो आज तपाईँले नर्थ कोरियासँग जे जोड्नुभयो होइन, यो त धेरै फरक छ। यो कुरै त्यसरी सोच्न जरुरी छैन
सो मेरो प्रश्नको पछाडि एउटा बेसिस थियो, एउटा सेट एक्जाम्पलमा सोधेको थिएँ।
होइन। ठिक छ, ठिक छ, हजुर, यस
हाम्रो सबभन्दा ठुलो च्यालेन्ज र चाही नचाही पनि उदाहरणको रूपमा फर्केर हेर्नुपर्ने देश भारत। भारतमा 5 वर्ष अगाडि चुनाव हुँदाखेरि नि एउटा प्रधानमन्त्री सशक्त रूपमा आउनुभयो, बडा हल्ला गरेर आउनुभयो, सारा देशलाई कन्भिन्स गरिदिएर आउनुभयो, अच्छे दिन आएंगे भनेर। उहाँले चलाउने तरिका बडा सबैजनाको गुड नोट थियो, सम्पूर्ण अधिकार प्राइम मिनिस्टर्स अफिसमा लिनु पनि भयो, गर्नु पनि भयो। रातो निलो हरियो बत्तीहरू राख्नुभयो, कर्मचारीहरूको एक एकको बल्थ्यो रे निभ्थ्यो रे, आउट पनि हुने भन्ने सुनियो। The result after अब अर्को इलेक्सनको तयारीमा बसिरहँदाखेरि त्यहाँको रिजल्ट नेगेटिभ छ। अम्बानी र गुजराती फ्यामिलीलाई फेभर हुने गरी डिसिजन गर्नुभयो। नोटबन्दी जुन गरिएको थियो इन्डियाको सबभन्दा ठुलो एक्सपेरिमेन्ट, त्यसको रिजल्ट आउटपुट नेगेटिभ। मिडल क्लासलाई माथि लिएर आउन सकिएन, अप्पर क्लास धेरै ठुलो माथि गइदियो इन्डियामा। बडा आश गरेको प्रधानमन्त्री यहाँ पनि करिब करिब हल्ला गरेर पुगेर त्यसपछिको प्लानमा चाहिँ डिटर्मिन नभएको अवस्था। नेपालको परिवर्तनहरूमा त्यही देखिया, 46 साल होस्, 62 63 होस्, भोलि के गर्ने भनेको प्लान चाहिँ कोरा प्लानमा थियो। एमाले जुन सरकारमा यसपटक लिड गरेर जाँदै थियो त्योसँग एक्सपिरियन्सहरू चाहिँ थियो, ब्युरोक्रेसीलाई कसरी ह्यान्डल गर्ने, एरर कहाँ छ भन्ने, ओलीजीका मोमेन्टमहरू, प्रचण्डका स्ट्रङ होल्ड्सहरू चलाउन सक्ने यो देशलाई उहाँले नेसनल्ली इन्टरनेसनल्ली कन्ट्रोलमा राख्न सक्ने, त्यो सबै चिजले आश त थियो। त्यो आश खास देखिएको छैन।
होइन, एकदमै तपाईँको अरू सबैको चासो तपाईँले जसरी मुखरित गर्नुभएको छ होइन, यो के बिग्रेला कि जनताको आकाङ्क्षा, जनताको मत कतै होइन मिसयुज होला कि होइन, यसले चाहिँ राष्ट्रले सोचेको जनताले चाहेको कुरा पुरा हुँदैन कि, देश फेलियर बाटोमा जाला कि भनेर सोच्ने, त्यो कोणबाट आलोचना गर्ने सबैको प्रतिनिधित्व गरेर तपाईँले जे कुरा राख्नुभएको छ यो कुनै नजायज म ठान्दैन। तर यो म के अनुरोध गर्छु भने यी जे कुराहरू छन् नि अहिले मन्त्रीमण्डल नै फुलफिल भइ नसकेको सन्दर्भमा होइन, टोटल होइन हामीले समीक्षा गर्ने ठाउँमा छैनौँ भन्ने मेरो कुरा हो। तैपनि फेरि के हो भने कतै केही हो कि भनेर चासो व्यक्त गर्दै गर्दा मैले गर्ने डिफाइन होइन, मैले गर्ने होइन तपाईँहरूलाई अनुरोध के छ भन्दाखेरि यो होइन त्यसरी गएको छैन होइन, यो त्यसरी होइन जस्तो इन्डियाको होला अथवा अरू कुनै देशको होला होइन, हल्ला गरे अर्को गरे केही पनि भएन भन्ने र यहाँ पनि भोलि त्यसै गर्लान् भन्ने कुरा जे सोच्नु भएको छ, हामी सबै होइन, हामी सबै र मलाई लाग्छ हाम्रा नेताहरू प्रधानमन्त्री लगायतका हाम्रो होइन पार्टी अध्यक्ष प्रचण्ड लगायतको जुन एउटा कोर होइन नेताहरूको टिम छ, त्यो नेताहरूको टिम अब यो देशमा आर्थिक समृद्धिको पाटो, यो देशमा बेरोजगारीहरूको अन्त्य गर्ने कुरा, यो देशमा रेमिटेन्सको बेसमा चलेको अर्थतन्त्रलाई उल्ट्याउने कुरा अथवा त्योलाई आफ्नै बेसमा होइन यहाँकै उत्पादन होइन बाट वृद्धि गरेर जाने कुरालाई हामीले स्ट्रङली लिन सकेनौँ भने यो देशको सही लिड हुन सक्दैन होइन। कोही कोही नेता होला, कोही कतै मन्त्री प्रधानमन्त्री होला, यसको केही अर्थ छैन भन्ने कुरा उहाँहरूसँग भित्रैदेखि त्यो कुरा जागेको छ। त्यो कुरालाई पुरा गर्नको लागि एउटा सिस्टम नै मलाई लाग्छ यो होइन अघि पनि कुरा उठेको छ, भर्खरै होइन एउटा खालको चाहिँ स्टेपहरू होइन टेकअप भइसकेको छैन। हामी टेकअप गर्ने क्रममा छौँ। टेकअप नभइरहेको बेला हामीले होइन अलि उडेको फिलिङ हामीलाई आएन भन्ने कुरा स्वाभाविक हो। मलाई लाग्छ यसको प्रोसेसमा यो टेकअप हुनेछ र त्यति बेला हामी सबै उडेको फिलिङ हुने म अनुरोध गर्छु।
एउटा जर्नलिस्टले सोध्ने प्रश्नलाई पोलिटिकल वेटेज दिइरहनु पर्ने अवस्था हुँदैन, तर आजको दिनमा मैले सोधिरहेको प्रश्न तपाईँकै कन्स्टिट्युसनबाट उठ्नुभएका रविन्द्र अधिकारीले तपाईँलाई सोध्नुभयो भने कति गाह्रो पर्ला है तपाईँलाई पोलिटिकल्ली? किनभने तपाईँको कन्स्टिट्युसनले एउटा नेपालको एउटा सबै साइकोलोजी रिप्रेजेन्ट गर्दछ सर। प्रकाशमान ट्रेडिसनल जस्ताको जस्तै सेम प्याटर्न, नेपाली कङ्ग्रेस कहिले केही नगर्ने, गफै मात्र लाउने, आनन्दले बस्ने, अटो पाइलटमा पार्टी चलाउने पार्टी, त्यसले जितिरहेको अवस्था। एलिट्स सबभन्दा बढी भएको ठाउँ, एजुकेटेड सबभन्दा बढी भएको ठाउँ, चेन्ज सबभन्दा बढी चाहिरहेको ठाउँ, चेन्ज हुनलाई नमानेको ठाउँ। तर्क एक सबभन्दा ठुलो चेन्जेस एकदमै वेस्टर्न मोडल आदि इत्यादि भएन, यो सबैले गर्न सक्दैनन्, we lead the nations भनेर आएको रविन्द्र अधिक डिफिटेड, पत्याइदिएन।
तपाईँ जतिको युवा, तपाईँले जति कमिटमेन्ट तपाईँको इलेक्सनको प्रोसेसमा तपाईँ लाग्नुभएको थियो, तपाईँलाई कता कता अन्तर्घात भयो, फ्रम एमाले भोट हालिदिएन भन्ने सम्मको रिपोर्टिङहरू छ अनलाइनमा, त्यो न्युज पनि अपडेट भएर बसिरहेको अवस्था हो। सावर फिल छ। This is the sample of यो एउटा सानो मोडल हो क्या नेपालको पोलिटिक्सको सर। यसमा सबै चिज देखिन्छ, आश, विश्वास, परिवर्तनका कुराहरू, परम्परागत थिचाइ मिचाइ सम्पूर्ण रिफ्लेक्ट गरिदियो। एउटा महाभारतको किताबलाई सिनोप्सिस बनाए जस्तो गरेर सर। अब यो आधारमा भन्नुहोस् त सर, हाम्रो प्रब्लम्सहरू यहाँनिर यहाँ छन्, क्रोनिक प्रब्लमहरू। त्यो क्रोनिक हटाउनलाई एकै दिन एउटा प्रधानमन्त्री या एउटा कुनै पार्टी लाग्यो भने सकिँदैन। आजको दिनमा साँच्चीकै सबभन्दा बढी प्रधानमन्त्रीहरू, सबभन्दा ठुला नाम चलेका सुगिला मिगिला प्रचण्डका भाषामा त्यसैसँगै घेरिसक्नुभयो। विश्वास गर्ने ठाउँ कम छ क्या सर। कमन म्यानलाई आश हुनु, क्याडरलाई आश हुनु एउटा कुरा होला, विश्वास गर्नुलाई त छाँट पनि हुनु पऱ्यो नि। एन्ड वेयर is the छाँट? छाँट छैन के मेरो त
होइन, एकदमै यो कुरा अब म चाहिँ के भन्छु भने यो कुरा उठेको छ। पछिल्लो सरकार निर्वाचन र सरकार निर्माणको प्रोसेसमा जाँदै गर्दाखेरि त्यस्तो कोही घेराबन्दीमा भएको होइन मलाई चाहिँ फिल छैन। एक दुईवटा तपाईँले चाहिँ उठाउन खोजेको केही मिटिङहरू होइन, केही व्यापारीहरू घरमा भयो भन्ने हिसाबले तपाईँले उठाउन खोजेको होला अनि
सर। त्यो मात्र होइन, पछिल्लो चरणमा तपाईँहरू जाने, भेट्ने ओर्ने, कुराकानी गर्ने, आखिरकार सरकारमा गइसकेपछि ह्यान्डल गर्नुपर्ने प्राइभेट सेक्टरै हो।
होइन, मैले एक कुरालाई के क्लियर गर्न खोजिरहेको थिएँ भने हो आउँछ होइन, राज्यसँग सबै मान्छेहरू आउँछ होइन, गरिबहरू पनि आउँछ, धनीहरू पनि आउँछन्, अथवा होइन उठाउनु पर्ने वर्ग पनि आउँछ, उठिसकेको वर्ग पनि आउँछ, त्यसका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्छन्। एउटा समग्र राज्यको प्रतिनिधित्व गर्दै गर्दा, सरकार प्रतिनिधित्व गर्दै गर्दा सबैसँग भेटघाट छलफल आदि इत्यादि होइन संस्थागत रूपले अफिसियल्ली हुने कुरालाई अन्यथा मान्नु हुँदैन। सबै कुरा सुन्ने र हाम्रा आफ्ना घोषणाहरू र हाम्रा आफ्ना कार्यक्रम नीति योजनाहरू अनुसार जानुपर्ने कुराहरू छ, त्यो कुरा आउँदैछ। तपाईँले अलिकति समीक्षा गर्ने टाइम आउँदछ भन्ने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर,
सुरुमा भएका केही भेटघाटहरू आदि इत्यादि कुरालाई अलिकति बढी मिडियामा जे आयो, अब कोही होइन ती अर्कै धनाढ्य अर्कै केही पनि होइनन् होइन, अब अलिकति कम्फर्टेबल भइरहेका बसेका जस्तो होइन अहिले होइन प्रचण्डजी एउटा घरमा बस्नु भएको छ होइन कसैको डेरामा, त्योसँग होइन ल है भनेर अब कोही अर्कै मैले भन्न खोजेको ठुलै धनाढ्य अर्कै हिसाबले होइन कि त्यहाँ अब नेपालमा सामान्य अलिकता वान टु वान गफ गरौँ, अलिक सेक्रेट गफ गरौँ, हुन त नेपालमा उखान गर्छन् भित्ताले पनि सुन्छ केही भन्ने कुरा हुन्छ। कतिपय म्याच्योर्ड नहुँदा होइन आफ्ना योजनाहरू कार्यक्रमहरू आफ्ना सल्लाहहरू म्याच्योर्ड नहुँदै गर्दा भत्किने बिग्रिने खतराहरू सबैतिर पनि हुन्छन् र मुख्य गरी नेपालमा अलिकति बढी यस्तो परम्परा छ कि यसलाई अलिक व्यवस्थित गर्नको लागि कतै होइन अलिकता ठाउँहरू खोज्दै गर्दा कतै कतै थुप्रै होला नि, त्यो जाँदै गर्दाखेरि कहिलेकाहीँ कहिलेकाहीँ पुगियो होला होइन। यसलाई ठुलो घेराबन्दीको अर्थमा होइन जे अर्थ्याउने गरिएको छ, मलाई लाग्छ यी घटनाहरू घेराबन्दीका अर्थमा होइनन् होइन। अब भोलि त्यसरी नै त्यही इन्ट्रेस्टमा अन्त फेरि सिङ्गो कतै जान खोज्यो भने त्यो भन्न स्वाभाविक होला, तर मलाई लाग्छ त्यो त्यस्तो अवस्थामा छैन, जाँदैन। यसले जनताका आधारभूत समस्यालाई हल गर्ने, अहिले यहाँका सबै होइन अप्ठ्याराहरूलाई चिरेर गएर मात्रै देशको लिड हुनसक्छ। त्यसपछि मात्रै नेताले चाहने एउटा नामको कुरा पनि त होला, उसले नाम त्यसरी पनि त राख्न चाहला नि, व्यक्तिगत रूपले उसको व्यक्तिगत फाइदा त्यो पनि होला नि। राष्ट्र बनाउने अरू बनाउने कुरा त छँदैछ, राष्ट्र बनेर म बन्न सक्छु भन्ने कुरा यो नेताले नबुझ्ने भन्ने कुरा छैन। मलाई लाग्छ हामी सबैले त्यो कुरा बुझेका छौँ होइन, त्यो वेमा जान्छ। अहिले त्यो पोइन्टमा त्यो स्तरमा त्यो उचाइबाट यसको समीक्षा, यसलाई होइन आरोपित गर्नुपर्ने, यसलाई चाहिँ त्यो होइन लेभल दिनुपर्ने स्थिति होइन भन्ने मेरो चाहिँ निष्कर्ष।
अवश्य 100 दिन त हनीमुन पिरियड आदि इत्यादि भन्छन्, तर क्यारेक्टरिस्टिक्स रुल अफ ललाई तोड्दै अगाडि बढ्ने पाराहरू, प्रमिसेसहरूप्रति एटिच्युड नदेखिनु र त्यही फेरि सेम भिसस सर्कल क्यापिटलिस्टहरूकोमा इङ्गेज हुनु, के केही काट्नु सर। त्यो आधारले उठाएको थिएँ। चर्चा जारी नै राख्नेछु, तर चर्चा जारी नै रहनेछ। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट अनिल शर्मा, नेता नेकपा माओवादी केन्द्र। यो अहिलेसम्म बडा तातो बहस गऱ्यौँ हामीले। म बडा आलोचक पनि भएँ होला, केही आधारहरू बेसहरू पाएर गरेका थिएँ। यो देशको राजनीतिमा बडा कडा रूपमा प्रस्तुत भएका नेता, आश गरिएका नेता प्रचण्ड थिए। स्ट्रङ भोइस निकाल्न सक्ने, रेडिकल कम्युनिस्ट नारा पनि निकाल्न सक्ने, देशलाई करिज्मेटिक लिडर भनेर भनिन्छ, तर यो एकीकरणको प्रोसेसपछि where is that charismatic man? बडा साइलेन्स हुनुहुन्छ, केही इन्फ्लुएन्सियल पनि देख्नुहुन्न। यो एकीकरण या विलय?
विलय नै होइन, यो एकीकरण हो। विलय एकले अर्कामा जानु सिद्धिने कुरा रहला। अब म अलिकति तपाईँले सैद्धान्तिक विषय नै उठाउन खोज्नुभयो।
हजुर,
पहिलो कुरा त हामी हाम्रा आफ्ना कार्यक्रमहरू थिए, राजनीतिक कार्यक्रमहरू, हाम्रा केही कार्यदिशाहरूले निर्दिष्ट गरेका विषयहरू थिए है। त्यो निर्दिष्ट गरेका विषयहरू पहिला मालेको नाउँमा 2028 सालमा हैन, एउटा आदर्श, एउटा मूल्य, एउटा मान्यता हैन सहित एउटा विद्रोहको सुरुवात भयो र त्यसपछि त्यसले चाहिँ त्यसमा हाम्रा आफ्ना क्रिटिसाइजहरू पनि होलान्, अरू पनि होलान् हैन। त्यसले अब एउटा अर्को वे लिएर अगाडि बढ्ने स्थिति बन्यो हैन। पछाडि 52 सालपछि फेरि हाम्रो नेकपा माओवादीले त्यति बेला जनयुद्धको सुरुवात गर्यो। त्यसका आधारभूत कुराहरू के थिए भन्दाखेरि जनवादको कुरा थियो हैन। जनवादको मूल राजनीतिक एउटा मान्यता के थियो, त्यसका अरू थुप्रै हैन, आर्थिक अरू अरू पनि होलान्, तर मूल कुरा राजनीतिक सत्ता हैन अब जनताको हातमा आउनुपर्छ भन्ने थियो। त्यो पनि आज त्यसलाई अझै व्याख्या गरेर जाँदै गर्दा सर्वहारा वर्गको अधिनायकता आदि इत्यादि विषयहरू पनि आउने गर्छन्। यहाँ म के कुरा क्लियर गर्न खोजेको हो भने हामी दुईटै सशस्त्र युद्धको ब्याकग्राउन्डबाट आएका हैन र पछाडि हामीले एउटा बहुदलीय जनवादको विषयबाट कुरा उठेर गयो, अर्को कुरा हामीले नयाँ जनवादको विषयहरू राखेर अगाडि गयौँ। एउटा कार्यक्रमको हिसाबले 21औं शताब्दी जनवाद पनि त्यहाँ विषय उठान भयो। यो एउटा खालको लडाइँ गर्दै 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 गर्दाखेरि दुईवटै पक्षहरू हैन, एउटा सशस्त्र विद्रोहको पनि जरुरी थियो हैन र त्यो भित्र जनआन्दोलन पनि चाहिन्छ है भन्ने कुरा 21औं शताब्दीको जनवादले हैन मुख्यतः जनवादका कार्यक्रमहरू निर्माण गर्दै गर्दाखेरि त्यहाँ समावेश भएका विषयहरू थिए। त्यसले राजनीतिक सत्ताको रूपमा रहेको राजतन्त्र हैन अन्त्य गर्ने बिन्दुमा एक खालको सहकार्य हुन पुग्यो र हामीले हाम्रा हिजोका ती मान्यताहरूलाई त्यहाँ करिब करिब पुरा गरेका छौँ। हामी पुरै त भन्दैनौँ, तर त्यसको बेसमा हामीले राजतन्त्रको अन्त्य गर्ने एउटा राजनैतिक विजय हो हैन। त्यो जनवादको कार्यक्रमभित्रको मूलभूत राजनैतिक पाटो हो, त्यो पुरा भएको छ। त्यो पुरा भएपछि अब हामी एउटा समाजवादको अभ्यासतिर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा आएर आज एकता भएको छ। त्यो नयाँ सन्दर्भ, नयाँ एजेन्डा र नयाँ अर्को बाटो भएको हुनाले यो कोही कतैमा विलय भएको, कोही कसैको कार्यक्रममा गएको, कोही हैन मतलब एकले अर्कालाई आत्मसमर्पण गरेको अर्थमा यसलाई लिनु हुँदैन भन्छु म चाहिँ। हामीले बृहत एउटा कम्युनिस्ट केन्द्रको रूपमा हैन अब समाजलाई अहिलेको सापेक्षतामा, हिजो होइन अहिलेको सापेक्षतामा ड्राइभ गरेर जाने एउटा ठाउँ, प्लेटफर्मको निर्माण गरेका हौँ। त्यसैले यसलाई गौरवका साथ हैन यो कम्युनिस्ट पार्टीहरूको दुईवटा पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टीहरूको एकताको विषय भन्नुपर्छ।
यो मैले अहिले तपाईँलाई सोधेको प्रश्नको पछाडि दुईवटा प्रश्नहरू राखेर सोधेको थिएँ, पेन्डिङ क्वेसन्सहरू। 52 सालमा जन्मिएको या एक वर्ष भएको एउटा नेपाली र 52 सालमा एसएलसी दिएको नेपालीले जति सफर नि तपाईँहरूको जनयुद्धले गर्यो, सबभन्दा ठुलो सफरर that generation sir, एक वर्षदेखि एसएलसीसम्मको एउटा आउँदो फ्युचर उठ्दै थियो, एउटाको करेन्ट फ्युचरको ठाउँ थिएन। यो जिम्मा लिनुपर्छ सर, र त्यो लिएरै देश बनाउन आएको। नारा छोड्नुहोस्, टाइमली छोड्नुपर्छ, पोलिसी चेन्ज गर्नुहोस्, टाइमली गर्नुपर्छ, त्यसलाई गलत भनेको होइन। तर गर्छु भनेको चाहिँ रेडिकल पोरहरूलाई डेलिभरी दिन्छु भनेको हो नि, न्यू लिबरलिजमलाई साथ दिन्छु भने त होइन होला नि, होइन? एक्सट्रिम लिबरलिजममा जान्छु भने त भने होला होइन नि। तपाईँहरूको अर्थमन्त्री जसलाई नियुक्त गर्नुभएको छ, उहाँको फर्स्ट स्टेटमेन्टहरूलाई हेर्दै जाँदाखेरि सामाजिक सुरक्षा खर्च फिजिकल क्यासमा दिनुहुन्न भन्ने कुरो गर्नु कति राम्रो सुनिन्छ क्या sir. And other these idiot expenses त्यो चाहिँ फिजिकल क्यास दिनुहुन्छ, आँखा फेरि त्यहीँ डेलिभरीमै लाग्ने। प्रश्न यो लेफ्ट पार्टीको मान्छेहरूले उठाउनु पर्ने थियो सर, म त पत्रकार मात्रै हुँ।
ठिकै हो। अब
Very serious note from a communist called government. आँखाले देख्ने त्यही चिज, वेस्टर्न एलायन्सले जे बताइदियो त्यही पत्याउने, यही सरकार आएको छ भने what is the value? त्यो आफूलाई कम्युनिस्ट भन्ने के बाँकी रह्यो सर?
ठिक छ। यसमा यस्तो छ, अब म कसरी क्लियर गर्न चाहन्छु भने उहाँले दिएको अभिव्यक्ति आफ्नो ठाउँमा के कसरी हो यसको एउटा छलफल होला, तर मैले हैन क्लियर गर्न खोजेको कुरा के छ भने हामी हाम्रो सरकार है हामीले उठाएको घोषणाभन्दा बाहिर जाँदैनौँ।
कुन
हामीले हाम्रा घोषणापत्रहरू तपाईँले हेर्नु पनि भएको छ, धेरै पटक हामीले चुनावहरूमा सभाहरूमा सबै जनतालाई हैन हामीले प्रिन्ट गरेर नै दिएका पनि छौँ हैन। त्यसैले म के एस्योर गर्न चाहन्छु भने हैन यहाँ हामीले उठाएका हाम्रा एजेन्डाहरू जे हुन् हैन, हाम्रा आफ्ना तपाईँले भने जस्तै जो हैन हाम्रा गरिबहरू छन् हैन, श्रमिकहरू छन्, मजदुरहरू छन्, अथवा जसलाई राज्यले उद्धार गर्नुपर्नेछ, राज्यले साथ सहयोग दिनुपर्नेछ, त्यसमाथि फेरि हैन यो सरकारले वज्रपात गर्ने, त्यसमाथि यो सरकारले उल्टो दृष्टि राख्ने कुरा यो सम्भव छैन र होइन। अब अर्थमन्त्रीले कहाँनिर कुन सन्दर्भमा भन्नुभएको हो त्यो एउटा छलफलको विषय बन्ला। अर्थमन्त्रीले मेरो विचारमा हैन जस्तो अहिले मिसयुज भइरहेको छ हैन, राज्य कोष दुरुपयोग भइरहेको छ, राज्य कोषमा अघिल्लो सरकारले थुप्रै रकमहरू पनि बाँडेको छ हैन, जो हैन खास गरी लक्षित वर्गलाई पुगेको छैन हैन। अर्को हैन यसै गर्दै गर्दाखेरि यस्ता केही सन्दर्भहरूमा कुन पोइन्टमा भन्नुभयो, तर यो सरकार हैन सुरक्षा कोषलाई, यो सरकार सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्ने, यो सरकार हैन बालबालिकाहरूको सुरक्षाको निम्ति, यो वृद्धहरूको सुरक्षाको निम्ति हैन, महिलाहरू र खास गरी त्यसमा पनि तपाईँको हैन विधवा लगायतका हैन अशक्त महिलाहरूको सुरक्षाको निम्ति यसलाई हैन सुनिश्चित गर्ने, व्यवस्थित गर्ने र उहाँहरूको हित रक्षा गर्नको लागि यो सरकार हैन अरू थुप्रै कामको अतिरिक्त यो सरकार आवश्यक हो। यो सरकारले आफ्ना कदमहरू चाल्नुपर्छ, हाम्रा घोषणा र कार्यक्रमहरू पनि त्यो भन्छन्। त्यसैले त्यो सन्दर्भ कहाँ थियो, कतिपय अवस्थामा ट्विस्ट पनि हुन्छन् विषयहरू हैन।
ल ट्विस्ट हो भने अर्को एउटा चिजमा जाउँ न त। तपाईँ र मैले यहाँको युनिभर्सिटीमा पढ्दाखेरि डिमान्ड एन्ड सप्लाईलाई यसरी पढायो, सिम्पल यति। मार्केट इकोनोमी जुन लगाइयो, पहिला हामीले लगायौँ, त्यसपछि भारत गयो, संसारै गयो, मार्केट will correct itself भनेर लगाइयो र कन्ज्युमर is the king भनेर लगाइयो। तर उल्टो भयो, डिमान्ड एन्ड सप्लाईको ग्राफ चाहिँ यस्तो छ नेपालमा, प्रिन्सिपल्स लागू हुँदैन, भेरी फ्याक्ट is खुला सिमानाले तपाईँलाई लगाउनु दिँदैन, करेन्सी ब्यालेन्सिङमा तपाईँहरू टेकेर बस्नुहुन्छ, तपाईँहरू भने तपाईँहरू मनाइ, त्यसैको एडभान्टेज त्यसैको डिसएडभान्टेज खप्दछौँ। संसारको सबभन्दा सस्तो तेल, इतिहासमा सबभन्दा lowest international price of the fuel हुँदाखेरि 500 रुपियाँ तिर्नु पऱ्यो, whatever the political reason or whatever, इकोनोमिक्सबाट माथिबाट हेर्दाखेरि त त्यही चिज हेर्ने हो नि। When the world is enjoying the lowest price, Kathmandu is paying 500, not only the Kathmandu, overall Nepal. त्यो अवस्थाको हाम्रो देश, त्यसको जियो पोलिटिकल कारणहरू, त्यो जियो पोलिटिकल कारण जुनै सरकारले आए पनि लिनै पर्छ। अब च्यालेन्जेस, खुल्ला सिमाना, त्यसबाट हुने स्मग्लिङ र माफिया, यो सरकारभन्दा ठुलो छ। यसलाई नेटमा लिएर आउने हो भने अहिलेको जिडिपीको साइज करिब करिब 75% बढ्न सक्नेछ चाइनिज इन्डियन स्मग्लिङ त्यो नेटमा आउने हो भने। तर त्यो नेटमा आउन सक्नलाई त धेरै ठुलो कमिटमेन्ट चाहिन्छ, धेरै ठुलो वार चाहिन्छ। अर्कोतिर कमन म्यान, हामीभन्दा पनि कमन म्यान भनौँ न, त्यसलाई सब्सिडाइज नगर्ने हो भने, त्यसको जिन्दगीलाई सब्सिडाइज नगर्ने हो भने what is the meaning of having a communist सरकार फर 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष? There is no meaning at all. Poor जुन मार्जिनल पुवर छन् प्रत्येक वर्ष, खै त त्यो प्लान त देखिँदैन कि हामी गरिबीको रेखामुनिको 31% what ever correction पछि त्यसलाई कति अपलिफ्ट गर्छौँ त, कतिले अपलिफ्ट गर्छौँ त, प्रत्येक वर्ष कति, एनुअल्ली कति, मेकानिजम के भन्ने पार्ट चाहिँ बोलिसक्नुपर्ने थियो है, अहिलेसम्म देखिसक्नुपर्ने थियो।
ठिकै हो यो कुरा। अब मोटो र पोलिसीगत रूपले त हामीले हैन घोषणापत्रमा क्लियर गऱ्यौँ, यसलाई कार्यक्रमिक रूप दिनुपर्छ भन्ने तपाईँको जे आशय छ हैन, म अरूतिर गएन। अब के भनौँ भने यसलाई कार्यक्रमिक रूप दिनको लागि फेरि म दोहोऱ्याउँछु हैन, सरकारले पूर्णता पाउने क्रममा छ हैन, यसको नीति तथा कार्यक्रम बन्ने छ, बोलेर हुने छैन। आज प्रधानमन्त्रीले बोलेको कुराहरू अथवा होला, त्यसलाई पनि त कार्यक्रमिक रूप दिनु त पऱ्यो नि, त्यसलाई त एउटा विधिमा त ल्याउनु पऱ्यो नि त, त्यसलाई पनि त एउटा सिस्टमबाट ढाल्नु पऱ्यो, त्यसको बजेटिङ गर्नु पऱ्यो, अनि कहाँ कता के कसरी गर्ने हो भन्ने कुरा कार्यक्रममा त ल्याउनु पर्दछ।
हजुर,
त्यसो भएको हुनाले यो कार्यक्रम नै तय भइ नसकेको हुनाले हैन म के आग्रह गर्छु भने त्यहाँसम्म कुर्दिनुपर्छ।
र त्यसपछि यो कुराको हैन बहस सुरु हुनुपर्छ। अहिले पनि यहाँहरूले राख्ने कुरा सबैको प्रतिनिधित्व गरेर तपाईँले जे एउटा कमन भोइसको रूपमा तपाईँले जे राख्नु भएको छ हैन, त्यसलाई म एउटा सचेत बनाउने, त्यसलाई फेरि बिर्स्यौला है भनेर हाम्रो हैन यो पार्टी कम्युनिस्ट केन्द्र अहिले जे जसरी बन्न खोजिरहेको छ हैन, योलाई हैन सचेत बनाउने, अहिलेको सरकारलाई सचेत बनाउने एउटा सकारात्मक हैन तपाईँहरूको त्यो कदमको अर्थमा तपाईँले राखेको प्रश्नलाई म लिन चाहन्छु। तर अहिले नै एउटा नीति कार्यक्रम नै बनिसकेको छैन हैन, नीति कार्यक्रम नै बन्न सकेको बेला यस विषयमा टिप्पणी अलि हतार हुन्छ भन्ने मेरो चाहिँ भनाइ हो।
मेरो चाहिँ अझै म दुईवटा एक्जाम्पलबाट प्रस्ट्याउन चाहन्छु। एउटा युवा नेतालाई स्थायी सरकार र कम्युनिस्टले मात्र विकास गर्ने भए पश्चिम बङ्गाल युरोपियन स्ट्यान्डर्डको हुनुपर्थ्यो, छैन।
हजुर।
डेलिभरी कति महत्त्वपूर्ण हुन्छ भने युपीमा ग्यास सिलिन्डर बाँड्दाखेरि मुस्लिम पार्टीहरू टुवा परे, भोट त बीजेपीमा जान्छ। डेलिभरीको यसो इम्प्याक्ट हुन्छ सर राजनीतिमा। तर अब त्यो डेलिभरी कन्टिन्यू राख्ने कि नराख्ने, स्थायी सरकार त्यसरी नै बन्छ नि, आधार त्यति मात्रै थियो। यो छोडिदिएर फेरि यही लिबरलाइजेसनको कन्फ्युजनमा हिँड्ने हो भने आज वर्ल्ड ब्याङ्कले देशभरि सातै प्रदेशमा वर्ल्ड ब्याङ्क हिँडिसकेको छ वान टु वान मिटिङ गर्नलाई। देशलाई नै थाहा छैन सङ्घीयताको स्ट्रक्चर के हुन्छ भनेर वर्ल्ड ब्याङ्क एग्रेसिभली गइरहेछ। सर what is this, मलाई बताउनुहोस्
यो कुरा हैन
सर, बताउनुहोस् सर। तपाईँको मैले अरुण सम्बन्धी आर्टिकल पनि पढाएको थिएँ, त्यति जज्बा भएको राइटर पनि हो तपाईँ भने कमसेकम तपाईँले त बुझ्नुभयो होला नि। अगेन वर्ल्ड ब्याङ्क
अब के छ भने जस्तो
प्लानिङ कमिसनले भन्न सक्नु पऱ्यो नि वर्ल्ड ब्याङ्कलाई प्लिज स्टप there, पहिला म पत्ता लगाउँछु मेरो देशको रिक्वायरमेन्ट के हो अनि तपाईँ पत्ता लगाउनुहोस् भन्नलाई सकिन्थ्यो नि sir. Team is right now in a Butwal.
एकदम सही कुरा हो त्यो कुरा। अब हिजोको एउटा आदतमा वर्ल्ड ब्याङ्क छ, अब यसरी चल्दैन। मलाई लाग्छ हिजो तपाईँले अर्को न्युज पनि पढ्नुभएको छ, म तयार गर्छु त्यसपछि आउनुहोस् भनेर मुख्यमन्त्रीले फर्काएको कुरा पनि तपाईँले सही सुन्नुभएको छ होइन।
हजुर
त्यसैले म के भन्छु भने वर्ल्ड ब्याङ्कको यसको हिस्ट्री तपाईँलाई पनि थाहा छ, सायद लाग्छ तपाईँ होइन इकोनोमिक्स ब्याकग्राउन्डमा हुनुहुन्छ जस्तो लागेको छ होइन।
सर, मेलम्ची देख्छु तपाईँहरू, म त्यही टेकेर हिँडिरहेको छौँ होइन, आलोचनै हुँदैन कसैले पनि, हिम्मत हुनु पऱ्यो नि।
होइन त्यो
यत्रो बलियो दुई तिहाईको सरकारले एकचोटि एडिबीको चिफलाई बोलाएर भन्नु सक्यो what is this dirty project is going on in Nepal भनेर त सोध्नु सक्नुपर्ने चान्स छैन।
अवश्य अवश्य।
मन्त्री निकालिदिएको छ राधा गेवाली, सोधेको मान्छेलाई भ्रष्टाचारको आरोप लगाएर। हिसीलाई प्रुभन संसारकै सबभन्दा ठुलो करप्ट वुमन, के अरे एसियन करप्ट वुमन, 2 महिना 3 महिना 9 महिना 10 महिना शासनमा बस्दाखेरि वेस्टर्न लबीको अगेन्स्टमा जानुहोस्, पोलिटिकल करियर मात्र होइन दुनियाँ चिज ध्वस्त गरिदिन्छन् सर। प्रिपेयर्ड
अब यो त्यस्तो विषयहरू पनि हुनसक्छ, ठिक छ।
देखिया उदाहरण भने सर मैले दुईवटा मान्छे
अब म यसलाई मैले के कुरा गर्न चाहिरहेको छु भने हिजोको सोचमा हैन कोही पनि दात्री निकायहरू अब चल्ने अवस्थामा छैन। संविधानले अरू विषयहरू निर्दिष्ट गरेको छ र त्यसलाई लागू गर्ने लिडरसिपको कुरा तपाईँले जे कुरा गरिरहनु भएको छ त्यो लिडरसिप अब हैन यो सरकारमा अभिव्यक्त हुनेछ। चाहे प्रधानमन्त्रीको नेतृत्वमा भएको, प्रधानमन्त्री र प्रधानमन्त्रीको नेतृत्व भएको टोली जान्छ, यो अफेन्सिभली जान्छ। हामी हैन अहिलेको जस्तो तपाईँको अर्थमन्त्रीकै विषय पनि चल्ला, अहिलेको अर्थनीतिको विषय पनि चल्ला, हामीले उठाएको हैन अर्थनीतिको विषय हैन मूलत दुईवटा अहिले चाहिँ तपाईँको एडम स्मिथ र अर्को केनी हैन, के अरे केनी के भन्छ हाम्रो होन केनीको दुईवटा नीतिहरू छ। हामीले चाहिँ हैन त्यो केनिन्सन हैन, केनिन्सन भनेको क्यानिन्सन हैन, हो क्यानिन्सनको हैन जसले हैन गभर्मेन्टले नै हैन यहाँ तपाईँको के अरे रोजगारी सिर्जना गर्ने वातावरण बनाएर जाने कि हैन बजार हो भन्ने विषयको एउटा डिबेट गर्दै गर्दा हामीलाई लाग्छ हैन केनिन्सनकै विषय नै अलि अगाडि जाला हैन, आर्थिक हिसाबले अर्थतन्त्रको बाटोबाट इकोनोमिक हिसाबले हेर्ने हो भने मूलत फेरि त्यसलाई हामीले यहाँ हैन पोलिटिकल्ली हेर्दै गर्दाखेरि के छ भन्दाखेरि समाजवादी अर्थतन्त्रको बेस भनेको त्यो अघि तपाईँले जे जे विषयहरू उठाउनु भएको छ, म एक सर्टमा के भन्न खोजेको भन्दाखेरि त्यही समाजवादी अर्थतन्त्र भनेको हैन राज्यले जनतालाई हैन भर पारेर गर्नुपर्ने अथवा जनता राज्यप्रति भर परेर गर्ने कामहरूलाई नै लिएर हामी जाने हो। त्यसको लागि हामीले यहाँको जिडिपी बढाउने कुरा होस् अथवा हामीले यहाँको तपाईँको यो बेरोजगारलाई घटाउने कुरा होस्, यहाँका अरू उत्पादनका अरू हैन थुप्रै उद्योग धन्दा कल कारखानाबाट मान्छे त्यसै त हुँदैन नि त। त्यसै त यहाँको अहिले तपाईँको हैन इकोनोमी हैन मतलब सञ्चालन हैन त्यसरी हैन गतिशील त हुन सक्दैन। त्यो गतिशील गराउनको लागि गरिने सबै गतिविधिहरू अबको राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यसको लागि हामीलाई आवश्यक पर्ला, ल ठिक छ, विदेशी लोनहरू आवश्यक पर्ला, यसलाई मैले नकार्न सक्दैन, तर राज्यको इन्ट्रेस्टमा हुनु पर्यो, यहाँको हैन नेपालको इन्ट्रेस्टमा हुनु पर्यो होइन, त्यो अरू विश्व बैङ्क, एडिबी या अरू कसैको इन्ट्रेस्टमा होइन। अब त्यो गर्नको लागि हामीलाई चाहिएको थियो स्ट्रङ होइन सरकार चाहिएको थियो। अब स्ट्रङ सरकार हामीले प्राप्त गरेका छौँ र त्यो वेबाट यो जानेछ जसले हामीले राष्ट्रिय हितमा यी सबै विषयहरू ल्याउनेछौँ। तर अब हिजोको परम्परा अलिकता हिजोको हामी सबैले उठान गरेको, हामी आफैले उठान गरेको, सबैले उठान गरेको जे कुरा थियो नि, अलिकता अरू निकायहरूले दात्री सङ्गठनको होइन डिक्टेटरसिप जस्तो देखिने, दात्री सङ्गठनका अरू होइन उनीहरूले होइन म दिन्छु दिन्न लिन्छु लिन्न भन्ने आधारमा नेपाल अगाडि बढ्नुपर्ने स्थिति जे थियो त्यसलाई अन्त्य अबको सरकारले अबको कदमले गर्नुपर्छ।
होइन, सिचुएसन एकदम तपाईँले भने हो, तर अहिले उद्योगीहरू कन्फ्युजनमा छन्, जनताले डेलिभरी पाएको छैनन्। यहाँ भर्खरै एउटा स्टेटमेन्ट अपडेट भएको पाएँ मैले, भास्कर राजकर्णिकार उद्योग वाणिज्य सङ्घ नेपालको इन्डस्ट्रियल सेक्टरलाई राम्रो थाहा पाउने, उहाँको बडा निराश ठ्याक्कै पाएँ, मैले कोट गर्न चाहेँ, राजनीतिक उतार चढाव सकिएला र केही उपलब्धिमूलक विकास अपेक्षा पनि उराट लाग्दो हुँदै गयो भने सरकारसँग है, कमन जनताले त भुलिसके, यस्तै हो नेपालमा भोट हालिदिने बेलामा हालिदिने हो,
हजुर हजुर, होइन, यसलाई हामी चेन्ज गर्छौँ, यसलाई हामी बदल्छौँ होइन। त्यसको लागि निश्चित मैले भनेको फङ्सन हुन दिउँ होइन।
छाम्न मिल्ने सरकार कहिले हुन्छ भने मैले फिल गर्ने के,
मैले चाहिँ यति अनुरोध गरेको छु कि कमसेकम नीति कार्यक्रमसम्म हेरिदिनुहोस्, सरकारको बजेटसम्म हेरिदिनुहोस्। छलफल चलिरहेछ, पहिलो कुरा त नीति कार्यक्रम होला
वर्ल्ड ब्याङ्कलाई भन्नुहोस् त्यति बेलासम्म यतै बस्नुहोस् भनेर
होइन, ठिक छ, त्यो कुरा चाहिँ आफ्नो आफ्नो ठाउँमा छँदैछ होइन।
होइन भन्नु खोजेको छ। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन, मेरा मतहरू र अहिलेका समसामयिक चासोका विषयहरू तपाईँको होइन टेलिभिजन च्यानल मार्फत राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, कमसेकम यो सरकारले चाहिँ जनताले छाम्न मिल्ने, बुझ्न मिल्ने, फिल गर्न मिल्ने विकास चाहिँ गरोस्। त्यही आशको साथ आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।